नेपालीहरू एमसीसीबाट तर्सिनुका तीन कारण। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई अन्तिम समय हेरिसकेपछि मात्र कमेन्ट गर्नुहोला, मन परे शेयर गर्नुहोला, लाइक गर्नुहोला र शेयर गरेर धेरै सामु पुर्याइदिनुहोला। एमसीसी नेपालको लागि त्यति उचित मानिँदैन। सोसल मिडियामा धेरै विरोध भइरहेको छ। त्यसकारणले आज हामी एमसीसी को एउटा फलोअप रिपोर्ट तपाईलाई हामी प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नेपालीहरू एमसीसी बाट तर्सिनुका तीन कारण। सबैभन्दा रोचक विषय त नेपालका अधिकांश नेता कार्यकर्ता एमसीसी को विपक्षमा छन्। माध्यमिक शिक्षाबाट अवकाश पाएका शिक्षक विष्णु गौतमको फेसबुकमा चिन्ता जाहेर गरेका छन्। मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गरेर राष्ट्रघात नगर। अहिले सोसल मिडियामा यस्तै चिन्ताहरूले भरिएको छ। अमेरिकी अनुदान कार्यक्रम एमसीसी को विपक्षमा सोसल मिडियामा यति धेरै पोस्ट र कमेन्टहरू आइरहेका छन् कि मानव वर्तमान सरकारले राष्ट्रियता नै धरापमा पार्न खोजिरहेको छ। एमसीसी को विपक्षमा उभिनेहरू निकै सीमित छन्। प्रधानमन्त्री केपी शर्मा ओली र उनका गुटका मन्त्रीहरू, प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवा, कांग्रेसका नेताहरू एवं केही बुद्धिजीवीहरू पनि बाँकी सबै नेपाली एमसीसी को विपक्षमा छन् भन्दा फरक नपर्ला। सबैभन्दा रोचक विषय त नेकपा अधिकांश नेता कार्यकर्ताहरू एमसीसी को विपक्षमा छन्। एमसीसी संसदबाट पारित गर्ने कि नगर्ने भनेर यति जनमत संग्रह गरिरहेको छ भन्ने विपक्ष सजिलै दुई तिहाई बहुमत आउँछ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीले एमसीसी बारे आफ्नै पार्टीका नेताहरूको विश्वास जित्न सकेनन्। 15 पुसबाट काठमाडौँ सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा आफ्ना केन्द्रीय नेताहरूलाई विश्वास लिन उनले 2 घण्टा लामो सम्बोधन गरे, तर पनि पार्टीका नेताहरूले उनलाई बिल्कुल विश्वास गरेका छैनन्। उही आफ्नो पार्टीबाट एमसीसी अनुमोदन गर्न दिलो ज्यान दिएर लागिरहेका छन्, तैपनि सफल छैनन्। सबैलाई लागिरहेको छ एमसीसी नेपालको हितमा छैन। देशको प्रधानमन्त्रीको पार्टी अध्यक्षले र प्रमुख विपक्षी दलका नेताले समेत एमसीसी देशको हितमा छ भनेर बारम्बार दोहोऱ्याइरहँदा समेत किन पार्टीका नेताहरूले, आम कार्यकर्ताले र आम नेपाली जनताले उनीहरूलाई विश्वास गरिरहेका छैनन्? किनकि उनीहरूले भनेका छन् आम जनताको विश्वास गर्दैनन्। अमेरिकी अनुदान कार्यक्रम एमसीसी को बारेमा सत्तारूढ दलकै शीर्ष नेताहरू केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल पनि एकमत छैनन्। नेपालीमा एउटा उखान छ, अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ। नेपाली जनताले अहिले एमसीसीमा देखाएको अविश्वास ठ्याक्कै यही उखानसँग मिल्छ। एमसीसी नेपालको हितमा छ वा छैन भन्ने बारेमा धेरै बहसहरू भइरहेका छन्। बहसलाई स्वागत नै गरिनुपर्छ। राजनीतिक जिम्मेवारी हितले अमेरिकासँग एमसीसी सम्झौता गरिसकेपछि त्यसलाई संसदबाट अनुमोदन गरेर नेपालले गैर जिम्मेवारी राष्ट्रिय परिचय भन्ने पक्का पनि दिएको छैन। यो आलेखमा विश्लेषण गर्न खोजिएको विषय के हो भने आफ्ना नेताहरूलाई किन उनीहरूले पार्टीका नेता तथा कार्यकर्ता आम जनताको विश्वास गर्न सकिरहेका छैनन्? कि हाम्रा नेताहरूले यो तहसम्मको विश्वास गुमाएका छन्? एमसीसी संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै नेकपाले किन झलनाथ खनालको संयोजकत्वमा अध्यक्ष कार्यदल बनाउनु पर्ने अवस्था आइलाग्यो? दुवै अध्यक्ष एमसीसी पक्षमा रहँदा रहँदै पनि किन केन्द्रीय समितिबाट यो विषय पारित हुन सकेन? उत्तर फेरि पनि त्यही आउँछ, अगुल्टोले हानेर तर्सिएको कुकुर बिजुलीदेखि तर्सिन्छ। त्यो भनाई नेपाली जनतालाई तर्साउने अगुल्टो के थियो त? अन्तर्राष्ट्रिय सन्धि सम्झौता मामिलामा नेपाली जनताले नेताहरूले विकल्प विश्वास गर्दैनन्, किनभने नेताहरूले नेपाली जनता छातीमा यस्ता अमिट छापहरू लगाएका छन् जसले उनीहरूको मुटु सधैँभरि पोलिरहेको छ, पोलिरहनेछ। यो विश्वासले खाडल गरिरहँदै जानुमा नेपाल र भारत बीच भएका असमान सन्धिहरू यस्तो असर अहिले अमेरिका वा चीनसँग सन्धि सम्झौतामा पनि परिरहेको छ। फेरि पनि कुरा उयो गण्डकी कोशी महाकाली सन्धिको उगुल्टोले पालेका नेपाली जनता अहिले एमसीसीसँग तर्सिरहेका छन्। नेपालीहरूको छाती पोलिरहेको एउटा घाउ हो कोशी सम्झौता। 2011 सालमा कोशी सम्झौता भएको थियो। नेपालको तत्कालीन राजा महेन्द्र र प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूसँग कोशी सम्झौता गरेका थिए। नेपालको सिंगो कोशी नदीको भारतको 261 लाख हेक्टर जमिनलाई सिँचाइ भइरहेको छ। यता नेपालमा भने 15,000 हेक्टर जमिन मात्रै सिँचाइ गर्न पाइन्छ। हिउँदमा सबै पानी भारतले लगिरहेको छ भने वर्षायाममा 56वटा ढोका बाढी थुनिदिने हुँदा नेपालमा हजारौं हेक्टर जमिन डुबान पर्ने गर्दछ। खेत रोप्नुपर्ने समस्या आकाशबाट पानी परे मात्र सप्तरी, मोरङ, सुनसरी र झापाका किसानहरू उता सिङ्गो कोशीको पानी भारतको खेतमा रोपाईको चोटारो चलिरहँदा आफ्नो घर अगाडिबाट बगिरहेको पानी सीमा काटेर अरूकै देशमा सिँचाइ हुन्छ, तर यता किसानहरू टाउको समातेर रुनुपर्छ। भारतले हदैसम्मको असमान तवरले पानी लैजान पाउने त्यो सन्धि सोही नेपालका खेती पनि रोप्नु पर्ने होइन। त्यही पीडाले नेपाली मुटुमा चस्काइरहन्छ सधैँभरि। त्यो कोशीको आहाल र डुबान र सुक्खा बेहोरिरहेका नेपाली आफ्नैले भोट दिएका नेतालाई पत्याउँदैनन्। नेपालको मध्य भागमा आइपुग्दा फेरि उही कथा दोहोरिन्छ, गण्डकी सम्झौता नाममा नारायणी नदीमा। भारतसँग यो सन्धि गर्दा बीपी कोइराला देशको प्रधानमन्त्री थिए। 2016 साल बीपी प्रधानमन्त्री भए एक महिनामै भारत तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल भ्रमण आएर गण्डक सम्झौता अन्तिम रूप दिएका थिए। यो सन्धि 2016 साल मङ्सिर 19 मा हस्ताक्षर गरिएको थियो। नेपालको गण्डकी नदीबाट भारततर्फ 1850 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याएको छ। नेपालतर्फ भने 40,000 हेक्टर जमिन मात्रै सिँचाइ गर्ने सुविधा। हिउँद जति बेला पानीको हाहाकार हुन्छ, मौसममा नेपाली नहर पानी बग्न दिँदैन। यो बाँध नवलपरासी जिल्लाको त्रिवेणीमा छ। सिङ्गो नारायणी नदी सिधै भारत, बिहार र उत्तर प्रदेशका खेत सिँचाइ गर्न नहर मडिरहेको छ। यता नारायणी किनारमा जोडिएर रहेका नेपाली त्रिवेणी, सुस्ता लगायतका गाउँहरूले वर्षाको पानी कुर्नु पर्दछ। यति राम्रो वर्षा भएन भने 1000 हेक्टर जमिन यति अनिश्चितकालीन कारण त्रिवेणी धान खेती हराउँदै किसानले पानी निकै कम चाहिने उखु खेती गरेर जीविकोपार्जन आइरहेका छन्। नारायणीमा बाढी आयो भने बाढी त्रिवेणी र सुस्ता यिकै किसान घरभित्र पस्छ, उनीहरूको वासस्थान लाग्छ। जब बाढी सकिन्छ नदी सबै पानी नहरै नहर भारततर्फ बगिरहन्छ। त्यो नहरको सङ्लो पानी नेपाल किसानलाई गाईबस्तुलाई समेत खुवाउन पाइँदैन। बरु त्यो नहर डुबेर वर्षेनी केही नेपालीहरूको ज्यान जाने गर्दछ। यो एउटा देश हो, सिङ्गो इतिहासबाट पाठ सिक्नुपर्ने विषय। जो जब नेता गलत काम श्रृङ्खला दोहोऱ्याइरहन्छन्, जनताहरूलाई ठगिरहेका हुन्छन्, त्यहाँ सही कामका लागि पनि नेता जनताको साथ पाउँदैनन्। आखिर हामी पनि बाघ आयो बाघ आयो भनेर चिच्यायौँ, कालुको कथा पढेकै हो त नि। तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्सक्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।